नमस्कार अनि हार्दिक स्वागत छ कागेश्वरी खबरमा अनि म नमराज आचार्य। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको तर्फबाट प्रेम प्रसाद फुयाल कागेश्वरी मनहरा वडा नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्षको दावेदार हुनुहुन्छ। उहाँले हार्दिक स्वागत छ।
नमस्कार यहाँहरूलाई पनि।
तपाईँको उम्मेदवारी दर्ता गराउनुको मुख्य कारण,
वास्तवमा के हो भन्नुहुन्छ भने हामी राजनीति गर्न आएका र जनताका सेवा गर्न आएका र जनताका हरेक समस्यालाई सेवा दिनलाई नै हामीले चाहिँ उम्मेदवार दिएका हौँ।
टिकट कसरी पाउनुभयो र कति मेहनत गर्नुपर्यो?
झन्झन म आज 25 वर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ यो साधारण सदस्य हुँदै म चाहिँ पूर्व केन्द्रीय सदस्य पनि हुँ र धेरै यो पार्टीमा कुनै धेरै ठुला विचलनहरू आए, पार्टी पटक पटक फुटे। यो पार्टी फुट्दा पनि एकताका साथ, दृढताका साथ कुनै पनि पार्टीमा नलगाइकन यही पार्टीमा निरन्तर सेवा गरेको कारणले गर्दा मलाई पार्टीले टिकट दिएको।
अनि तपाईँले अहिले मुख्य एउटा नारा लिएर आउनुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु सरह भनेर।
रगत खानु सर।
यसलाई चाहिँ तपाईँले कसरी चित्रण गर्नुहुन्छ?
वास्तवमा यो देशमा अहिले भ्रष्टाचारले ठुलो मौलाएको छ र दलहरूलाई जनताले विश्वास नगर्ने अवस्था छ। जुन आज 30 वर्षको दौरानमा जुन 46 सालभन्दा यतापट्टि बहुदलीय व्यवस्था आइसकेपछि गणतन्त्र लोकतन्त्र हुँदै यो अवस्था आइसकेपछि देशमा चरम भ्रष्टाचारको चाहिँ नि छ र यो चरम भ्रष्टाचारको उसमा र जनताले दललाई नपत्याएको अवस्थामा अब जनतालाई पत्याउने अवस्था के हो त भन्दा हामीले देशको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भएपछि जसले पाउले आमाको रगत खान सक्दैन, त्यो आमाको रगत भनेको यस्तो हो, त्यो संसार पृथ्वीलाई जो आमाले जन्माएको हुन्छ र त्यति गरेपछि जनताले पत्याउँछन् र पक्कै पनि यो नारा लिएर गइसकेपछि जसले पालेले खाने कसम भन्यो, ठुलो विशाल ठुलो गरमका साथ छातीमा चाहिँ पीडाका साथ यो कसम खाएका छौँ हामीले। किनभने जनताले अब यति भएपछि जनताले हामीलाई पत्याउनु पर्ने बाध्यता पनि हुन्छ। किन यो देशमा यो व्यवस्था छन्जेलसम्म भ्रष्टाचारको चरम लापरवाही भएको कारणले गर्दा अब नयाँ शक्तिका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो योजना लिएर आएको छ।
अनि हजुरहरूले हिन्दू राष्ट्र, राजतन्त्र र उदारवाद भनेर नारा लिनुभएको छ होइन,
हाम्रो चाहिँ हिन्दू राष्ट्र राजतन्त्र होइन, राज संस्था हो।
राज संस्था।
हामीहरूको यही एउटा हामी तन्त्र भनेको त्यो चाहिँ नि शक्तिवान भएर चाहिँ नि लिडरसिप डिक्टेटरसिप गर्ने भए तन्त्र भनिन्छ त्यसलाई। संस्था भनेको एउटा सेरेमोनियल भएको हुनाले उहाँलाई हामीले संस्था भन्छौँ।
अनि कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 6 को लागि हजुरहरूले विकास निर्माणका कामहरूमा के कस्ता किसिमका योगदानहरू दिनुभएको छ?
अब हामीले त वास्तवमा धेरै अगाडिदेखि नै एउटा समाजसेवी, राजनीति पनि एउटा समाजसेवी हो, जनताका सेवा गर्ने हुन्। देश यो अवस्थामा पुगेको छ, अब तपाईँहरूले नै देख्नु भएको छ, यहाँका बुद्धिजीवीहरूले, पत्रकारहरूले, यहाँका चाहिँ प्राध्यापकहरूले नै अहिले जुन अवस्थामा व्यथिति देख्नु भएको छ र यो व्यथितिलाई निराकरण गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले विकासका एजेन्डाहरू लिएर जान्छ, हरेक घर दैलोमा लिएर जान्छ। र हाम्रो मेन उद्देश्य भनेको शिक्षा, स्वास्थ्य र कृषि नै हो। अहिलेको अवस्थामा शिक्षा र स्वास्थ्य कृषि नै हो। त्यस कारण शिक्षा अति महँगो छ। एउटा गरिबको छोराले पढ्नलाई नर्सरीदेखि 12सम्म त बीसौँ लाख रुपियाँ लाग्छ, हेर्नुहोस् होइन। अब स्वास्थ्य गरिबको पहुँचमै छैन, त्यो पैसा नभएको मान्छे त बाँच्दै नबाँच्ने भयो। यहाँ त पैसै भएले नै हुन्छ, पैसा नभएको मान्छे बाँच्न नपाउनु भयो। त्यस कारणले कृषि प्रधान देश हो, जसले जतिसुकै पनि कृषि चाहिँ एउटा हामीले क्रान्ति नै गर्छौँ। अहिलेको चाहिँ 21औँ शताब्दीमा वास्तविक यथार्थ कुरो भने कृषि क्रान्ति गर्नु नै पर्छ। जबसम्म कृषिमा क्रान्ति गर्न सकिँदैन देशले गति लेख्न सक्दैन भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले शिक्षा, स्वास्थ्य र कृषिका लागि हामीले योजना बनाएको छौँ होइन, हजुरले कृषिका लागि चाहिँ के कस्ता खालका योजनाहरू, गुरु योजनाहरू बनाएर बनाउनु भएको छ?
कृषि योजना बनाएको छ। अब हामीले जस्तै गाई पालन, कुनै एउटा कृषकले गाई पालन गर्छ भने राज्यबाट पाउने सुविधाहरू उहाँहरूलाई दिने र त्यसको चाहिँ ओडैमै एउटा कर्मचारी चाहिँ राखिदिने, कृषि विज्ञ राखिदिने, पशु विज्ञ राखिदिने र त्यो पशु विज्ञले त्यो पशुलाई चाहिँ मोनिटर गर्ने वातावरण र हरेक कृषकको घरमा, हरेक गाई पालनको घरमा चाहिँ नि उहाँलाई पठाएर त्यसको वातावरण बनाएर गर्ने।
नगर अथवा वडा विकासका लागि के कस्ता किसिमका योजनाहरू बनाउनु भएको छ, बुँदागत रूपमा भनिदिनु न।
हामीले विकास निर्माण गर्दा जस्तै पार्टी पौवा, अब हामी धर्म हिन्दू धर्म मान्ने भएका हुनाले परापूर्वकालदेखिका प्राचीन चिजहरूलाई संरक्षण गर्ने र हरेक बाटाहरूलाई चाहिँ उन्नत स्तर गर्ने र त्यसलाई चाहिँ वातावरण राम्रो बनाउने र शिक्षामा एउटा आमूल परिवर्तन गर्ने। त्यो शिक्षामा आमूल परिवर्तन गर्नुको लागि हामी शिक्षा विषयहरूसँग सम्पर्क गर्छौँ र सल्लाह गर्छौँ र उहाँहरूले नै दिएको एजेन्डालाई शिक्षामा लागू गर्छौँ।
मैले राप्रपाको घोषणापत्र पनि भन्दा पनि पहिला एउटा पेपरमा देखेको थिएँ मैले होइन, राप्रपाको। त्यसमा चाहिँ तपाईँले 12सम्म निःशुल्क शिक्षा भनेर एउटा तपाईँहरूले घोषणापत्र नै भनौँ त्यसमा राख्नुभएको छ।
घोषणापत्र
तपाईँले वडाबाट नै त्यो सुरुवात हो कि केन्द्रबाट चाहिँ गर्ने प्लानमा गर्नुभएको छ, के छ?
होइन, हाम्रो के छ भने हाम्रो चाहिँ नि जुन अहिले हल्दीबारी र चाहिँ कवचन जुन हामीले टेस्टेड चाहिँ गाविसहरू नगरपालिका बनाएका छौँ, हाम्रो चाहिँ पूर्व हाम्रा सांसद राजेन्द्र लिङ्देनजीले जुन एउटा त्यहाँ वातावरण बनाउनु भएको छ, त्यही घोषणापत्रलाई पार्टीले अहिले निकालेको छ।
हजुर,
त्यही आधारमा, त्यसैको आधारमा चाहिँ हामी +2सम्म चाहिँ निःशुल्क चाहिँ शिक्षा अवलम्बन गर्छौँ।
नयाँ पुस्ता र नयाँ पुस्तामा अहिले अध्यक्षमा राजेन्द्र लिङ्गदेन आउनुभएको छ। योभन्दा पहिला कमल थापा हुँदा र राजेन्द्र लिङ्गदेन हुँदाखेरि र पार्टीमा के कस्तो किसिमको भिन्नता पाउनुभएको छ?
वास्तवमा अहिले यो त अकल्पनीय, हामीले सोध्दै नसोचेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पार्टी हो र भन्थे कुनै सबै जनताहरूले र दलहरूले पनि त्यो भनेको अवस्था थियो। जुन कमल थापाज्यू पूर्व अध्यक्ष रहनु र अहिले चाहिँ जुन चाहिँ नयाँ अध्यक्ष राजेन्द्र लिङ्गदेन आउनुभएको छ, उहाँले जनताको हरेक जनताको मन जित्नु भएको छ। त्यो मनलाई हामी हरेक उम्मेदवारले हरेक दैलो दैलोमा पुर्याएका छौँ र त्यस कारणले गर्दा पनि हामीले चाहिँ यो पार्टीमा धेरै फरक चाहिँ अन्तर देखाएका छौँ दुईवटा अध्यक्ष मध्येमा।
चुनाव जित्न अरू योजना र नारा के कस्ता किसिमको बनाउनु भएको छ?
हामीले कुनै नारा लगाएका छौँ, हामीले जनताका माझमा जाँदा हामीले चाहिँ नचाहिँदो नारा लिएर गएका छैनौँ। हामीले सक्ने हामीले घोषणापत्रमा निकालेका छौँ। जुन घोषणापत्र छ त्यही घोषणापत्रलाई फलो गरेर नै हामी देशको चाहिँ विकास गर्छौँ, वडाको विषयको विकास गर्छौँ।
चुनाव जित्नुहुन्छ भने आत्मविश्वास छ
छ,
अनि आफैप्रति कतिको विश्वास छ तपाईँलाई?
धेरै विश्वास छ। म यति कन्फिडेन्स छु। म पूर्व चुनाव पनि यही वडामा लडेको हुनाले र अहिले जुन जनताले खोजेको छ त्यो जनताले खोजेको अवस्थामा त्यो राप्रपा छ।
स्वास्थ्य जुन तपाईँ नगर अस्पतालमा कुनै सुत्केरी भएपछि उहाँहरूले प्रमोसन र फेरि यो हस्पिटल नगर हस्पिटलमै आओस् भनेर तपाईँहरूले के के किसिमका प्रमोसनहरू चाल्ने गर्नुभएको छ?
अब हामी चाहिँ त्यो चाहिँ अब वास्तवमा चाहिँ उसको स्वास्थ्य विज्ञ होइन।
हजुर,
म यो चाहिँ के गर्छु भने चाहिँ नि जस्तै डक्टरहरूसँग नै यसो छलफल गरेर वास्तवमा कति आवश्यकता छ हस्पिटललाई, त्यो हस्पिटल आवश्यकता के के हुन् र त्यो एउटा समिति नै खडा गरेर हामी चाहिँ लिएर गएर त्यसलाई आधारभूत आवश्यकताहरू म सर्वप्रथम मैले यदि जनताले मलाई त्यो ठाउँमा पुर्याउनु भयो भने, पुर्याउनु त जनताले हो नि, जनताले पुर्याउनु भयो भने म पहिलो कुरो म तिनवटा चिजलाई प्राथमिकता दिन्छु, शिक्षा, स्वास्थ्य र कृषि। मेरो मूल एजेन्डा भनेकै ती तिनवटा हुन् वडाको लागि।
अहिले तपाईँको वडा अध्यक्षको उम्मेदवारी प्रतिस्पर्धीहरू धेरै छन्, नागरिकको सोच र धारणा पनि बदलिँदो छ। खर्च जोहो गर्नको लागि चुनाव लड्नु कति गाह्रो रहेछ।
धेरै राम्रो क्वेसन सोध्नुभयो। म पूर्व वडा अध्यक्ष पनि लडेको र त्यस बेला म एक व्यक्ति लडेको र त्यस बेला जनताले मलाई 500 मत दिएर मलाई गर्व छ, मलाई त्यही मतप्रति गर्व छ। र अहिले जुन तपाईँले चुनावीको लागि खर्च भन्नुभएको छ नि, हेर्नुहोस्, काली लाग्दो खर्च काङ्ग्रेस एमाले माओवादीले गरेका छन्। हामीले त्यो खर्च गर्दैनौँ, हामी गर्न सक्दै सक्दैनौँ। हामी जनताका आवश्यकताका आलाई काम गर्नका लागि हामी निक्लेका हौँ। हामी जनतासँग खर्च जति सकिया हुन्छ खर्च घटाउँछौँ। हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भने हामीले कसम खाएर आएका छौँ। हामी जनता हरेक जनताका घरमा जाँदा हामीले त्यही नारा लिएर गएका छौँ र त्यो नारालाई जनताले स्वीकार गर्नुभएको छ। र हामी अब आगामी हुने निर्वाचनमा जनताले पत्ताएर यदि यो देशको उम्मेदवारी दिएर जनताले पत्ताएर प्रतिनिधि बनाउनु भयो भने पक्कै पनि हामी अझ अहिले जुन अहिले सहज आएको छ हरेक कुरामा चाहिँ निर्वाचन आयोगले खर्च कटौती गरेका छन्, जस्तै पम्पलेटहरू, ब्यानरहरू, जस्तै चाहिँ लोगोहरू, जस्तै चाहिँ टी सर्टहरू जुन गरेर चाहिँ अझ हामी त के भन्छौँ भने अबको यही अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्र सांसद पनि गर्न सक्यो भने हामी त निर्वाचन आयोगसँग राखेरै जो घरे घर दैलोमा जाँदा कुनै पनि चिज लिएर नगइकन मिडिया मार्फत र आह्वान गरेर जनतालाई भोट हाल्ने वातावरण बनाउँछौँ। वास्तविक के छ भन्नुहुन्छ भने हामी तत्कालै जति अहिले चाहिँ नि काली लाग्दो अहिले तपाईँले भन्नुभयो त्यसलाई तत्कालै हामी चाहिँ नि सडक विभागसँग समन्वय गरेर र हरेक चाहिँ नि उसँग समन्वय गरेर यो वडालाई चाहिँ तत्कालको लागि चाहिँ व्यवस्थापन गर्छौँ। र मेन कुरो सडक यो अवस्था आउनु भनेको हरेक चाहिँ कुला खोल्साहरू, ड्रेनहरू त्यसको चाहिँ संरक्षण नगरेर नै भत्केका हुन् र अहिले उच्च स्तरको चाहिँ बनाएका छैनन्। अब हामी यो कालो पत्र, यो जुन यो सडकको लागि कालो पत्रको लागि चाहिँ नि हामीले चाहिँ हरेक मोनिटरिङ गरेर र यहीँका इन्जिनियरहरू, यही वडाका इन्जिनियरहरू छन् नि, भाइ भतिजाहरू छन् नि, उनीहरूलाई नै राखेर के छ त यसको वातावरण, कसरी चाहिँ यसलाई चाहिँ राम्रो र बलियो र गुणस्तर बनाउन सकिन्छ र भनेर उहाँहरूलाई पनि र सडक विभागको इन्जिनियरलाई पनि राखेर, एउटा सडक इन्जिनियरको त नेपाल सरकारकै भइहाल्यो, दोस्रो कुरो वडाको तर्फबाट हामीले नै चाहिँ नि सहयोग उहाँहरूलाई गरेर उहाँहरूसँग सहयोग मागेर यो बाटोको घाटोको लागि र चाहिँ यो पिचको उच्च उच्च स्तरको लागि, राम्रो स्तरको लागि चाहिँ बनाउनु लागि चाहिँ हामी उहाँहरू राखेर सल्लाह गरेर चाहिँ बनाउँछौँ।
त्यो भन्दा हुन्छ, के फरक पर्छ?
जुन अहिले नेपाल अधिराज्यभरमा जुन एउटा गठबन्धनको एउटा चाहिँ उ भएको छ, जुन त्यो गठबन्धन भनेको सत्ता प्राप्तिको लागि हो र देश र जनताको लागि होइन। किन देश र जनताको लागि होइन भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको भिन्नै विचार, काङ्ग्रेसको भिन्नै विचार र लोकतन्त्र गणतन्त्रको भिन्नै विचार, कम्युनिस्टको भिन्नै विचार, भिन्नै सिद्धान्त भएका पार्टी हुन्। यो काङ्ग्रेस एमाले माओवादी भनेको खाने बेलामा, जुन सत्ता कुर्सी लिने बेलामा, सत्ता प्राप्ति गर्ने बेलामा उनीहरूको विचार हुँदैन, त्यहाँ गठबन्धन हुन्छ। त्यो गठबन्धनले देशलाई कहिले पनि हित गर्दैन। जहाँ ग्रास लेभलमा हो गठबन्धन गर्नुपर्छ। जुन अवस्थामा सरकार चल्ने बेलामा मत पुगेन भने त्यो आफ्नो सिद्धान्त र विचार मिल्नेसँग पार्टीसँग गठबन्धन बनाएर देशलाई एउटा निकास दिनको लागि त्यो गठबन्धन हुन्छ। जुन अहिले चाहिँ ग्रास लेभलमा स्थानीय निकायमै जुन गठबन्धन छ, त्यो गठबन्धन भनेको देशलाई नै भ्रष्टाचार मुक्त बनाउनको लागि नै उनीहरूको यो गठबन्धन हो जस्तो लाग्छ मलाई। हामीले क्रिकेट स्टेडियम बनाउनको लागि हामीले नै आह्वान गरेर यो स्थल बनाउन दिएका हौँ र जुन क्रिकेट एसोसिएसनको क्यान छ त्यो क्यानले सर्वप्रथम मेरो सिग्नेचर पनि होला त्यहाँ, यो म यस बेलामा प्रतिनिधिको हैसियतले मैले सिग्नेचर पनि गरेको थिएँ होला। त्यसै बेलामा हामीले के भनेको थियौँ भने यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट शाला हो कि होइन, यदि यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट शाला हो भने हामीले के गर्नुपर्छ र यो कति वर्षभित्र बन्छ भनेपछि उहाँले दिएको त 2 वर्ष भनेको थियो। आज यत्रो वर्ष भयो, यो एउटा जलक्रीडा गर्ने ठाउँ जस्तो भएको छ। हेर्नुहोस्, साह्रै दुःख लाग्दो कुरो छ। मैदान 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 जस्तो छैन, एउटा पोखरी जस्तो छ। त्यसलाई हामी तत्काल यस वडाको वडा अध्यक्ष भएर जनताले पत्ता तत्काल केन्द्र सरकारलाई पुस गर्ने काम गर्छु र तत्काल यो क्रिकेट एकाडेमीलाई नेपालकै सबभन्दा राम्रो बनाउने प्रण पनि गर्छु। यसपटक यस वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको तर्फबाट म प्रेम प्रसाद फुयाल लगायत मेरा साथीहरूले उम्मेदवारी दिनुभएको छ र आम जनतालाई म यस मिडिया मार्फत यसपटक एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताइसकेपछि यो देशको आमूल परिवर्तन गर्छौँ। हामी घुस खाँदैनौँ, घुस खान दिँदैनौँ र घुस खानु भनेको आमाको रगत खानु भन्दा हामीले हरेक मन्दिरमा गएर कसम खाएका छौँ। त्यो कुरालाई हरेक दिन सुत्दा पनि सम्झेर, उठ्दा पनि सम्झेर देशको र जनताको सेवा गर्ने मौका पाऊँ भनेर म यस मिडिया मार्फत आह्वान गर्न चाहन्छु।